र यस सभाका सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि र यहाँ पाल्नुभएका सम्पूर्ण मेरा गण्यमान्य अग्रजहरूलाई मेरो दशमलव नमस्कार भन्न चाहन्छु। र हामी यसमाली मगर समाज केन्द्रीय समितिको यो दोस्रो भेलाको लागि यो सिन्धुली नगरपालिका वडा नम्बर 12 जिनाखुमा उपस्थित भएका छौँ। यहाँ हामी हरेक कुना काप्चाबाट आउनुभएका दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने यो हाम्रै घरको भेला हो। होला कतिपयलाई गाह्रो पनि भयो होला र यो कार्यक्रम गर्नलाई त्यति सहज पनि थिएन। यस कार्यक्रम गर्नलाई मेन यो जिनाखुमा रहनुभएका यसमाली दाजुभाइहरूले यत्रो चाहिँ सुविधाहरू गरिदिनु भएको छ। मुरी मुरीमा धन्यवाद भन्न नै चाहन्छु। र हामीले यो आफ्नो वंशलाई कसरी अगाडि लग्ने र हामी कसरी अगाडि बढ्ने भन्ने बारेमा पनि यही भेलाले विभिन्न कुराहरू सिकाउँछ। जस्तै तपाईँहरूलाई म भन्छु, हामी शिक्षामा धेरै पछि छौँ। शिक्षाको लागि सबैभन्दा अगाडि बढ्नको निमित्त हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने अब हाम्रा यहाँ शिक्षकहरू हुनुहुन्छ हाम्रै वंशका, उहाँहरूले कति योगदान गरिरहेका छन् र पनि हामी यसमाली समाजमा चाहिँ एकदम पछि पर्नको कारण शिक्षा कारणले गर्दा मैले पनि यो कुराहरू भोगेको छु। म पनि अहिले एउटा सरकारी पेसामा त अहिले भन्नु भइसकेको छ, अब म हल्दार छु भन्छु, तर म एउटा पेसाले गर्दा बाँच्ने आधार त बनाउनै पऱ्यो। त्यसले गर्दा म शिक्षामा अलिक पछि परेको कारणले गर्दाखेरि मेरो यो शिक्षा यो अवस्थामा म अलिक पढेको भए म यतिखेर अब के हुन्छ होला भन्नुहोस् न, जागिर त 20 वर्ष भइसक्यो होइन। त्यसले गर्दाखेरि सबैले पढ्नुपर्छ, राम्रो पढ्नुहोस्। के हुन्छ भन्छु भने एउटा पखेटा नभएको चरा र नपढेको व्यक्ति उस्तै हो। हामी किन त्यस्तो हुँदो रहेछ भन्ने मैले बुझ्दै जाँदा अब पखेटा नभएको चरा उडेर संसारमा पुग्न सक्दैन, नपढेको व्यक्ति संसार खान सक्दैन। त्यसले गर्दा शिक्षालाई राम्रोसँग अगाडि अँगाल्दै अगाडि बढ्नुहोस्। हाम्रो म बाबे ऋषि नौबाट हामी जग्ने त मेरो काकाहरू सबैजना आउनुभएको छ र यो कार्यक्रम हामीले गर्ने पहिलो वर्ष हौसला साथ हामी डाँसे पुग्यौँ। मेन डाँसेमा हाम्रो प्रोग्राम सोचेभन्दा धेरै राम्रो भयो, मलाई खुसी पनि लाग्यो। किनकि हामीले त के हो यसमाली त भनेको छ, कहाँको यसमाली, कताको यसमाली, भोलि यसमाली समाजबाट चाहिँ अहिलेसम्म मैले थाहा भएअनुसार व्यापारिक यसमाली यसमाली नै भएको छैन। अब गोत्र पनि प्रायः गरी सबै मिल्दो जुल्दो गोत्रहरू पनि छ। त्यसले गर्दा मलाई खुसी लागिरहेको छ। हामीहरूले यहाँहरूलाई अब मैले के भन्न सक्छु भने हामी सबैजना मिलेर आफ्नो घर कस्तो बनाउने, कस्तो गर्ने, के गर्ने भन्ने त यही घरको मान्छेहरू मिल्नु पऱ्यो नि त। एउटा हुने घरको सल्लाह चाहिँ बेलुका हुन्छ अरे कि, नहुने मान्छे घरको चाहिँ बिहान सल्लाह हुन्छ। बिहानको सल्लाहले कामै बन्दैन भनेदेखि बेलुकाको सल्लाहसँगै हामीले यो कार्यक्रम पनि गरेका छौँ। त्यो कारणले गर्दाखेरि अहिले यहाँ आउनुभएका सम्पूर्णहरूलाई मैले हवस् के अरे एकदम मेरो आत्मादेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मैले यही शब्द यहीँ टुङ्ग्याउन पनि चाहन्छु। धन्यवाद।
धन्यवाद।